ओम श्री साईराम। साई को हुनुहुन्छ? भगवान श्री सत्यसाई बाबाले 19 जुन 1974 का दिन वृन्दावनमा दिनुभएको दिव्य संभाषण। भगवान रहस्यमय हुनुहुन्छ। बाह्य भौतिक जगतमा उहाँलाई जान्न सकिँदैन। उहाँ सबै जीवात्माका हृदयमा वास गर्नुहुन्छ। जमिनको गहिराईमा रत्नहरूको खोजी गर्नुपर्दछ, ती हावामा तुर्लुङ्ग झुन्डिएका हुँदैनन्। आसक्त बनाउने परिवर्तनशील प्रकृतिमा होइन, आफ्नो हृदयको गहिराईभित्र उहाँलाई खोज। यही महान उद्देश्य प्राप्तिका लागि तिमीलाई शरीर प्रदान गरिएको हो। तर पुर्ख्यौली सम्पत्तिमा पाएको रत्नजडित सुनौलो भाँडामा दिनहुँ खाना पकाएको जस्तै अहिले तिमीले यस अवसरको दुरुपयोग गरिरहेका छौ। मानिसले भगवानलाई सर्वव्यापी, सर्वज्ञ र सर्वशक्तिमान भन्दै प्रशंसा गर्दछ, तर उसले आफै भित्र उहाँको उपस्थितिलाई भने बेवास्ता गर्दछ। निसन्देह धेरैले भगवानका गुणको वर्णन गर्ने आँट गर्दछन् अनि उहाँ यस्तो वा त्यस्तो हुनुहुन्छ भनी दाबी गर्दछन्, तर ती सबै उनीहरूका अड्कल मात्र हुन् अनि तिनकै अभिरुचि र प्राथमिकताका प्रतिबिम्ब मात्र हुन्। भगवान यस्तो वा त्यस्तो हुनुहुन्छ भनेर कसले ठोकेर भन्न सक्दछ? भगवान यस्ता स्वरूप वा गुणको हुनुहुन्न भनेर कसले ठोक्का गर्न सक्दछ? प्रत्येकले विशाल महासागरबाट आफूले बोकेको भाँडामा अट्ने जति मात्र पानी भरेर ल्याउँदछ। उनीहरूले त्यस परिमाणबाट त्यस विशाल समुद्रको एक छेउ मात्र बुझ्न सक्दछन्। प्रत्येक धर्मले आफूले तोकेको सीमामा रहेर मात्र भगवानको व्याख्या गर्दछ अनि उहाँलाई बुझ्न सकियो भनेर दाबी गर्दछ। दृष्टिविहीन सात मानिसहरूले हात्तीका अलग अलग अङ्ग समातेर त्यस प्राणीलाई खाँबो, पंखा, डोरी वा भित्ता जस्तो मात्र भनेर सिंगो जनावरलाई बुझ्न नसके झैं धर्महरूले पनि कुनै भागको वर्णन गरेर आफ्नो दृष्टि सर्वाङ्गपूर्ण छन् भनी ठोक्वा गर्दछन्। ईश्वर सबै रूप, नाम, गुण र सद्वचन हुनुहुन्छ भन्ने कुरा सबै धर्मले बिर्सिएका छन्। मानवताको धर्म नै यी सबै आंशिक आस्थाहरूको योग र सार हो, किनभने संसारमा एउटै मात्र धर्म छ, त्यो हो प्रेमको धर्म। दृष्टिविहीन जिज्ञासुहरूलाई हात्तीका विभिन्न अङ्गहरू अलग र फरक लागे तापनि ती एउटै रगतको प्रवाहले पोषित र चलायमान भएको हुन्छ। विविध धर्म र आस्थाहरूले भिन्नै र पृथक ठानेका जति सबै प्रेमको एउटै धारले पोषित छन्। चर्मचक्षुले सत्यलाई देख्न सक्दैनन्, तिनले त असत्य र अस्पष्ट जानकारी मात्र दिन्छन्। उदाहरणका लागि मेरो कार्यकलाप अवलोकन गर्ने धेरै मानिसले मेरो स्वभाव यस्तो छ भनी जोड दिएर भन्ने गर्दछन्। उनीहरू मेरो पवित्रता, वैभव र शाश्वत वास्तविकतालाई बुझ्न असमर्थ छन्। साईको शक्ति असीम छ, यो सदा प्रकट भइरहन्छ। शक्तिका सबै रूपहरू साईको यसै हत्केलामा छन्। मलाई बुझेको छु भनी दाबी गर्ने विद्वान, योगी, पण्डित र ज्ञानीहरूले समेत एकदमै कम महत्वको संयोगले हुने मेरो शक्तिको बाह्य प्रकटीकरणको न्यून चमत्कारलाई मात्र जान्दछन्। उनीहरूले वृन्दावनमा भेटिने सम्पूर्ण शक्ति र विद्वताको स्रोतसँग सम्पर्क गर्न चाहेकै छैनन्। उनीहरूकै हितका लागि वेद प्रकट गर्ने सत्ता उनीहरूको माझमा हुँदा समेत उनीहरू आफ्नो किताबी ज्ञान देखाउने र विद्वतापूर्ण ढंगमा वैदिक ज्ञानलाई प्रदर्शन गर्ने मौका पाउँदा मात्र पनि सन्तुष्ट हुन्छन्। अहंकारवश उनीहरू त्यस्तै अवसर अझै पाइयोस् भन्ने चाहन्छन्। सबै युगमा यही हुँदै आएको छ।
मानिसहरू भौतिक रूपमा अवतारका निकै नजिक भए पनि उनीहरू आफ्नो सौभाग्यप्रति अनभिज्ञ भई बाँचिरहेका हुन्छन् अनि मेरो महिमा र वैभवको तुलनामा भीमकाया र बलशाली हात्तीमाथि ट्यास्स बसेको लामखुट्टे जस्तो महत्वहीन चमत्कारहरूलाई निकै बढाई चढाई व्याख्या गर्दछन्। त्यसैले तिमीहरूले यी चमत्कारहरूका विषयमा कुरा गर्दा आफैलाई मेरो वास्तविकताको अमूल्य जानकारी सहजै गुमाउने बनाएकामा मलाई तिमीहरूप्रति दया जाग्दछ र म आफै भित्रभित्र हाँस्दछु। मेरो शक्ति अतुलनीय छ, मेरो सत्य दुर्बोध्य र अथाह छ। नबोली नहुने भएकाले आफ्ना बारेमा म यो घोषणा गर्दैछु, तर मैले अहिलेसम्म परिचय पत्रको उपहार दिने काम मात्र गरिरहेको छु। अवतारहरूबाट सत्यको जोरदार घोषणा स्पष्ट र त्रुटिरहित रूपमा केवल कृष्णबाट गरिएको थियो। त्यसरी घोषणा गर्दा गर्दै पनि उनै कृष्णले पनि आफ्नो जीवनकालमा केही अवसरहरूमा आफ्ना प्रयत्न र उद्यममा पराजय बेहोर्नु परेको थाहा पाउँदछौ। तिमीहरूले के विचार राख्नै पर्दछ भने ती पराजय समेत उनैले रचेको र मञ्चन गरेको नाटकका भाग मात्र हुन्। उदाहरणका लागि धेरै राजाहरूले उनीसँग कौरवसँगको युद्ध रोक्न प्रार्थना गर्दा पनि कौरव सभामा शान्ति सुनिश्चित गर्ने अभियानमा आफू विफल भएको स्वीकार गरे, किनभने उनले त्यो सफल होस् भन्ने चाहेकै थिएनन्, लडाईँ होस् भन्ने उनी चाहन्थे। कौरवको लोभ र अन्यायलाई दण्डित गर्नु र सारा विश्वका सामु उनीहरूलाई दोषी ठहर्याउनु नै उनको अभियानको उद्देश्य थियो। अब मैले तिमीहरूलाई के भन्नै पर्दछ भने यो साई अवतारका समयमा त्यस्तो विफलता र पराजयका दृश्य भएको नाटकका लागि समेत कुनै स्थान छैन। मैले चाहेको हुनै पर्दछ, मेरो योजना सफल हुनै पर्दछ। म सत्य हुँ अनि सत्यले हिचकिचाउनु पर्ने वा डराउनु पर्ने वा निहुरिनु पर्ने कारणै छैन। मेरो लागि चाहना अनावश्यक नै हुन्छ, किनभने स्थिर प्रेम र आस्था हुने भक्तहरूका लागि मेरो अनुकम्पा सधैँ उपलब्ध हुन्छ। मैले उनीहरूका माझ स्वच्छन्द रूपमा हिँड्दा, कुरा गर्दा र गाउँदा विद्वानहरू समेत मेरो सत्यता, वैभव अथवा अवतारका रूपमा मेरो वास्तविक कार्य बुझ्न असमर्थ हुन्छन्। म जस्तो सुकै जटिल समस्या पनि सुल्झाउन सक्दछु। म गहन जाँच पड़ताल र सावधानीपूर्वकको मापनको पकडभन्दा पनि पर छु। मेरो प्रेमलाई पहिचान गर्ने र त्यसलाई अनुभव गर्नेहरूले मात्र मेरो वास्तविकताको झल्को पाएको दाबी गर्न सक्दछन्, किनभने प्रेम मार्ग नै मानवतालाई मतिर डोर्याउने राजमार्ग हो। चर्मचक्षुद्वारा मलाई जान्ने प्रयत्न नगर। तिमी मन्दिर जाँदा भगवानका प्रतिमाका अगाडि उभिएर आँखा चिम्लेर प्रार्थना गर्दछौ, होइन त? किन? तिमीलाई के लाग्दछ भने आफ्ना ज्ञान चक्षुले मात्र तिमीलाई उनको दर्शन गराउन सक्दछ। त्यसैले मबाट तुच्छ भौतिक चीजबीजको लालच नराख, बरु मेरो लालसा राख अनि तिमी पुरस्कृत हुनेछौ। यसको अर्थ मेरो प्रेमले भइदिने अनुकम्पा सूचक वस्तुहरू तिमीले पाउनु नै हुँदैन भन्ने चाहिँ होइन। म यो औंठी, कवच, जपमाला आदि किन दिन्छु भन्ने कुरा तिमीहरूलाई भन्दछु। त्यो त म र ती वस्तु पाउने व्यक्तिहरूबीचको सम्बन्ध देखाउन मात्र हो। उनीहरूमाथि विपत्ति आइलाग्दा ती वस्तु म कहाँ छिनैभरमा आइपुग्दछन् र मबाट रक्षाको अनुकम्पा युक्त उपचार लिएर तुरुन्तै फर्कन्छन्। ती वस्तुहरू धारण गर्नेहरूलाई मात्र होइन, मलाई कुनै पनि नाम वा रूपले पुकार्नेहरूलाई पनि त्यो अनुकम्पा प्राप्त हुन्छ। प्रेम बन्धनले नै अनुकम्पा हासिल गर्न सकिन्छ। साई बाबा नामको अर्थ बुझ। साको अर्थ दैवी र ऐ अथवा आई को अर्थ माता अनि बाबाको अर्थ पिता हो। यस नामले दैवी माता पितालाई संकेत गर्दछ, जसरी साम्ब शिवको नामले पनि दैवी माता पिता भन्ने अर्थ लाग्दछ। तिम्रा सांसारिक माता पिताले स्वार्थ राखेर प्रेम प्रदर्शन गर्दछन्, तर यो साई माता पिताले चाहिँ आत्म साक्षात्कारको संघर्षमा तिमीहरूलाई विजयी बनाउन बाटो देखाउने कामका लागि नै स्नेह गर्ने वा हप्काउने पनि गर्दछु। त्यसो गर्नुपर्ने कारण के हो भने यो साई सम्पूर्ण मानव जातिलाई भातृत्वको बन्धनका माध्यमबाट एउटा परिवारमा जुटाउने, सम्पूर्ण ब्रह्माण्डको आधार स्वरूप बनेको दैवी तत्व प्रकट गर्ने कामका लागि प्रत्येक जीवको आत्मिक सत्यतालाई पुष्टि गर्ने र प्रदीप्त पार्ने एवं मानवलाई एक अर्कामा बाँध्ने सामूहिक दिव्य तत्वलाई जान्ने निर्देशन सबैलाई दिई मानवले आफूलाई पशुत्वबाट मुक्त गर्दै ईश्वरका तहमा पुग्नुपर्ने आफ्नो लक्ष्यतर्फ उन्मुख होस् भन्ने परम उद्देश्य पूरा गराउनका लागि आएको हुँ। म प्रेम स्वरूप हुँ। प्रेम नै मेरो उपकरण हो। प्रेम बिनाको कुनै जीव नै छैन। तुच्छ प्राणीले पनि कम्तीमा आफूलाई त प्रेम गर्दछ नि, अनि उसको आत्मा नै भगवान हो। त्यसैले कोही पनि नास्तिक छैनन्। यद्यपि औलोको बिरामीलाई मिठाई मन नपरे झैं वा मधुमेहको रोगीले कुनै पनि मिठाई नखाए झैं कसै कसैले उहाँलाई मन नपराउलान् वा अस्वीकार पनि गर्लान्। आफूलाई नास्तिक भन्नेहरूले पनि रोग बिसेक भएपछि भगवानलाई बुझेर आदर गर्ने गर्दछन्। मैले तिमीहरूलाई आफ्नो सत्यताबारे धेरै कुरा भन्नु थियो, किनभने तिमीले यसमा चिन्तन गरेर त्यसबाट आनन्द प्राप्त गर भन्ने म चाहन्छु, जसबाट तिमी मैले निर्धारण गरेका अनुशासनलाई पालन गर्न प्रेरित होलाउ र तिम्रा हृदयभित्र उद्भासित हुने साईलाई चिन्न सक्ने आत्मसाक्षात्कारको मार्गतर्फ उन्मुख भई प्रगति गर्न सकौला। जय साईराम।